अमिनको स्कुटर जस्तो रहेछ भनेर चाहिँ कसम भन्दै थिएँ क्या मैले। यहाँ आएर चढिसकेको रहेछ केटाहरू त। मजा आयो खानु त। Hello hello guys, welcome back to my another vlog. First of all चाहिँ सबैलाई मेरो तर्फबाट नमस्ते अनि सेवारो। आजको भ्लग चाहिँ अलिकति स्पेसल हुनेछ, किनभने आज चाहिँ मैले सधैँ नदेखाएको ठाउँ जानु लागेको। कहाँ जानु लागेको भनेको अहिले चाहिँ हामी धरमपुर जान लागेको। अब त्यहाँ कहाँ गएको, कसरी गएको, कोसँग गएको भनेर चाहिँ म भरे भ्लगमै देखाउनेछु। अहिले चाहिँ बाई बाई। टाढा जान लागेको अनि बसन्तीले हुँदैन, त्यही भएर म मेरो लियो लिन जाँदैछु अहिले चाहिँ। ल लियो चाहिँ यहाँ छ, बसन्तीलाई यहाँ छोड्ने। ट्याक्क यहाँ चाहिँ हाम्रो घर पनि बन्दैछ, त्यही भएर लियो चाहिँ सधैँ दिउँसोभरि नै यहीँ बसिरहेको हुन्छ। अब यो लियो लिने चल्दिने। अमिनको स्कुटर जस्तो रहेछ भनेर चाहिँ कसम भन्दै थिएँ क्या मैले। यहाँ आएर चढिसकेको रहेछ केटाहरू त। केटाहरू त अघि यहाँ घरमाथि आएर पो बसेर टुर हानिसकेको छ। सबै टुर हानिसकेको, सबै टुर हानिसकेको।
यो चाहिँ ठुलो रहेछ।
यो चाहिँ हेरिसकेको?
यो चाहिँ 2 BHK रहेछ यो चाहिँ।
2 BHK हो यो।
उता चाहिँ 2 BK रहेछ।
यहाँ जस्ट भाडामा बस्नलाई 2 BHK हो यो चाहिँ। कहिले भ्लगमा देखाएको छैनौँ, देखाइदिइहालौँ न त। होम टुर भन्दा पनि अब यसै अलिअलि यहाँ जस्ट कामहरू हुँदैछ, तर अब अलिक स्लो स्लो हुँदैछ कामहरू चाहिँ, जस हुनु चाहिँ हुँदैछ सबै।
काइन्ड अफ।
यहाँ त कस्तो डर लाग्दो रहेछ है, यस्तो केही नहुँदा बाहिर जाँदा त एकै तालो भयो भने डर लाग्दो रहेछ क्या यतिकोमा चाहिँ। यता किचन हुन्छ, उता पनि दुईतिर बस्यो भने चाहिँ हुन्छ नि, दुईवटा फ्यामिलीलाई दिँदा सजिलो तरिकाले। यसो रुमहरू, किचनहरू, रुमहरू, टोइलेट।
म चाहिँ यति सोच्छु सोच्छु हेर्दै थिएँ।
माथि गइदिउँ न त, एकलट घुमौँ अनि आऊँ। देखेकै थिइनँ तिमीहरूलाई, अघि देखेको मलाई होला होइन?
के आउँदा
मैले चाहिँ देखेकै थिइनँ क्या तिमीहरूलाई। यहाँ चाहिँ अब आफै बस्नलाई यो एरिया चाहिँ, यो कोठामा मात्रै एट्याच टोइलेट बाथरुम छ हाम्रो चाहिँ। सुपर इको आएको रहेछ। यो कोठामा मात्र एट्याच बाथरुम टोइलेट, अरूमा चाहिँ सबै बाहिरमै छ। कस्तो राम्रो देखिँदो रहेछ यार, त्यो टल्किरहेको छ माथि।
सबै माथि
अब चाहिँ यो एउटा माथि जाउँ, त्यस पछाडि छत हेरिदिउँ अनि लाग्दिउँ ल।
माथि पनि हो, माथि पनि रुमहरू नै हो।
यहाँ चाहिँ प्रायः रुमहरू, यो एरियाहरू चाहिँ रुमहरू बनाएको। यो सबैभन्दा ठुलो रुम हाम्रो, यो सबैभन्दा ठुलो रुम। यहाँ त के के गर्न मिल्छ भने यो चाहिँ ठुलो छ, एरिया ठुलै बनाएको अरे।
घरै टाइपको।
सबै इको आउँदो रहेछ, केही सामान छैन त होइन। यो चाहिँ अब किन यो खोइ के के गर्नु के हो मलाई थाहा छैन। यो बाथरुम होला, यो टोइलेट होला, अनि बाथरुम पनि यहीँ हुँदा हुन्थ्यो, तर किन यसलाई पनि ठ्याक्कै ऊ निकाल्नु पर्थ्यो क्या, निकालेन नि। एट्याच बाथरुम टोइलेट निकाल्दा हुन्थ्यो, निकाल्नु भएन। यहाँ चाहिँ सबै रुमहरू बस्नेहरू। माथि हेरिदिइहाल्यो भने चलिहाल्यो। जस यो चाहिँ जाडोमा चाहिँ घाम ताप्ने चाहिँ मजा आउने रहेछ, गर्मीमा चाहिँ खासै केही मजा आउँदैन। जाडोको बेला घाम ताप्नु चाहिँ एकदमै रमाइलो हुने रहेछ। अनि दमकको 360 भ्यू पनि देखिन्छ। भ्यूहरू चाहिँ अलिक राम्रो देखिन्छ जस्तो छ, पाहाडहरू अलिकति खुल्लिँदा चाहिँ क्लियर।
नि काठमाडौँको त्यो माथिबाट हेरेर चाहिँ के हुने
झन्डै त्यस्तै त्यस्तै टाइपकै। अगाडि अब चाहिँ हामी लियो लिने आमा यसले केही सुनेन होला, कस्तो पो आएको एन्टी लाइट। ल अब लाग्दिनँ यहाँबाट। ल गाइस, यता चाहिँ आएन।
यता चाहिँ आएन।
ल तिमी कुदाउ न त, बसन्तीलाई छोडिदिने, लियो लिएर चलिदिने। ल अब चाहिँ हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा। यो चाहिँ हाटखोला एचके नै हो यो, तर धरमपुरको। धुलोले चाहिँ वाक्क बनायो।
योङाङ छ, योङाङै हो।
होइन।
के छ र एचके नै छ के छ?
हामीलाई नि सबै ल्याइदेऊ, बफबाट ल्याइदेऊ ल, त्यो सुकुटी पनि ल्याइदेऊ, सुकुटी चटपटे पनि ल्याइदेऊ, अनि सुकुटी चाउचाउ पनि ल्याइदेऊ, सबै बफमा तर ल।
हजुर, सुकुटी चाउचाउ तिनवटा सुकुटी चटपटे, सुकुटी सुकुटी चाउचाउ, अनि ड्रिङ्क्सहरू पानी मात्र।
अनि पानी मात्रै ल्याइदेऊ न एउटा त। अहिले साथीहरू आउँदैछ, खान्छ होला उनीहरू। ल गाइज, हामी चाहिँ अहिले लोकेसनमा आइपुग्यौँ। अनि ओभरै धुलो भएको थियो, त्यही भएर मुखसुख धोयौँ, मजाले फ्रेस भयौँ। अनि अहिले चाहिँ हामी यहाँ हामीले अर्डर दिइसकेको छौँ। हामीले चाहिँ बफमा मगायौँ। बफमा के के मगायौँ भने बफ चटपटे मगायौँ, अनि बफ र चाउचाउ मिक्स गरेको मगायौँ, जस पकाएको हुन्छ नि। अहिले कस्तो हुन्छ भनेर चाहिँ म अहिले देखाउँछु, तपाईँहरूले देख्नु भएको छैन भने चाहिँ। अनि धेरैलाई त पूर्वको धेरै मान्छे चाहिँ अलिकति फ्यामिलियर छ यो ठाउँमा, जस यो ठाउँको बारेमा चाहिँ एकदमै फ्यामिलियर छ धेरैजना मान्छे चाहिँ। अनि हामीले जस्ट सुकुटी मात्र पनि मगाएको छौँ, अनि एक एक गरेर 3 प्लेट मगायौँ। अब कस्तो हुन्छ कस्तो छ त्यो त म एकछिनमा आएपछि देखाइहाल्छु। अनि ठाउँ चाहिँ कस्तो छ भने चाहिँ ठाउँ चाहिँ यही हो, स्पेस एकदम मजाको छ। यहाँ चाहिँ पोखरी पनि छ, यहाँबाट माछा निकालेर खान्छन् होला सायदै, मलाई थाहा भएन। पोखरी भएपछि चाहिँ माछा त राख्ने होला नि। अनि त्यहाँ घर छ, त्यहाँ अरू उता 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 बस्ने ठाउँ छ, अनि यता यता सबै बस्ने ठाउँ छ, यता सबै प्याक छ, त्यही भएर मैले अरू मान्छेहरू चाहिँ देखाइनँ। अनि हामी चाहिँ यहाँ बसेको छौँ, म आएपछि देखाउँछु। ल यो चाहिँ हाम्रो फर्स्ट आइटम आयो। यो चाहिँ हाम्रो चाउचाउ विथ के अरे सुकुटी। यस्तो दामी हुन्छ नि, यहाँ चाहिँ मासु पनि मजाको हुन्छ, चाउचाउ पनि अनि सुकुटी पनि। यहाँ चाहिँ स्पेसली यहाँ लसुन चाहिँ एकदमै धेरै हुन्छ, अनि टेस्ट पनि यस्तो दामी हुन्छ नि, मा कसम। सुकुटीको क्वान्टिटी पनि एकदम मजाकै हुन्छ। प्राइस चाहिँ कति हो मलाई थाहा छैन। अनि अचार हुन्छ, कागती हुन्छ। यो चाहिँ यहाँको बफ सुकुटी, बफ सुकुटी अरू होइन, बफ, हामीले बफ भनेर मागेको, होप बफै होला। यो चाहिँ हाम्रो बफ चटपटे, मिक्सवाला चटपटे, जहाँ चाहिँ सुकुटी र चटपटेको मिक्स हुन्छ। मैले चाहिँ अघि यो खाएको चाउचाउ सुकुटी, त्यसले गर्दा चाहिँ ओभरै पिरो भयो, त्यही भएर अलिक हावा गर्दैछु। अब चाहिँ म सुरुमा यो खान्छु है त, यस्तो दामी लाग्छ नि यो चाहिँ मलाई, अरूभन्दा पनि यस्तो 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 भन्दा पनि यो चाहिँ मलाई अति नै बबाल लाग्छ क्या।
मलाई थाहा थिएन
ल अब चाहिँ कागती निचोरेर खाऊँ, लगाऊँ।
मोयन थोप्रा हो।
अकबरे नै रहेछ पिरो त।
लास्टै पिरो छ है,
अकबरे हो यो। खाइल भन्नु न।
कस्तो पिरो छ क्या माको यो।
को साइडको आन्टीहरू
खाइल भन्ने आन्टीले सर्नु भएको घर
फेरि अर्को घर छ र त्यो घरदेखि पनि कस्तो घरमा गयो त्यहाँदेखि फेरि पहिरोले गर्दा?
पहिरोले गर्दाखेरि।
अब बिस्तारै आफ्नै बनाउँछ होला हौ,
राम्रै रेन्टमै सरेछ।
ए हो।
मजाले पैसा कमाइहाल्छ।
3 महिना 3-4 महिना चाहिँ दसैँ मनाउने अरे, अनि
र
अब
खोल्ने अरे।
के खोल्ने त्यो फेरि अहिले नखोल्ने अरे?
सर पढेको सर।
अचारतिर सर्यो कि क्या हो फेरि?
विचार बुझ्नु पऱ्यो नि त मान्छे।
ए खायो ल, धरानको खायो ल, म त गुरुङ इटिङ च्यानल होला भनेर
छ्या, त्यो त खाँदै म त मन लाग्दैन त्यसको हेर्नु।
छ्या चाहिँ नभनी हाल न।
भन्छु।
यो प्लेटमा खान्छु, अर्को प्लेट आउँछ केटा, तिमी त लास्टै पिरो भयो, साँच्ची नै पिरो, लास्टै पिरो हो।
यो पनि त्यस्तै पिरो छ,
अकबरे होला अनि यो पनि त पिरो होला नि।
मलाई पिरो भइरहेछ।
यो त्यही भएर छुकै छुइनँ म त।
के हो हो तपाईँ जत्रो
सुँगुर
त्यहाँ पनि होला, उहाँ कला जस्तो लाग्यो।
हेरेन न सानै
पिरो भयो।
किनिदिउँ कि तपाईँ गर्ने कि
ए तेरिका पिरोले त
कफी के मात्रै बनाएको।
कफी के मात्रै
चाहिँ बबाल मिठो लाग्छ यार।
कट गर्ने बेला चाहिँ कहिले यो तपाईँको भइसक्यो?
भइरहेको छ त, मजा आयो खानु त। गाइस यो चाहिँ सुकुटी चटपटे, सुकुटी चाहिँ केटाहरूले निकालेर खाइदिइसकेको छ, चटपटे चाहिँ बाँकी छ,
म त खाँदिनँ है।
तर ठिक छ। केटाहरूलाई यहाँ चेलीबेटी पनि हुनुहुन्छ, उहाँहरूले खाइदिनु होला निकालेर सुकुटी चाहिँ। चटपटे मात्र छ तर ठिक छ,
कस्तो हल्दी छ नि।
सिम्पल भयो भने चटपटे कस्तो दामी लाग्छ हौ। के देखिरहेको मैले भाइ, एक प्लेट सुकुटी ल होइन। अँ गाइस यहाँ आउँदा चाहिँ मेक स्योर टु बफको भनेर माग्नु है,
किन
खानेलाई चल्छ, नखानेलाई चल्दैन नि त।
त्यो पनि हाल्नुहुन्छ अब ढाँटेको थाहा पाइहाल्छ।
के चाहिँ ढाँटेको मैले? यो सब बफको त मागेको हामीले।
खाँदा त कस्तो मिठो हुन्छ नि होइन, यस्तो सेकेर खाँदा त होइन।
सम्झा
के सुँगुर? अँ
अनि जान चारो दिएर त
तेरो साथी होइन।
आमै होला हौ यो त कराउने त
माउनै होला,
होइन, बुट्टा हो।
भुनी होला, भुनीहरू मात्रै गर्न त।
अन्त घरमा कतिवटा छ
घरमा छैन, एउटा छ पनि हिजो अस्ति एउटा त मारेर खायौँ, फेरि सानो लिएको छैन होला अहिले,
अब दसैँमा? त्यसै
अब ल्याउनु हुन्न हाम्रोमा। कस्तो पिरो भयो, कति पिरो भयो। चटपटे त कति हुँदा नि सकिन्छ हौ, त्यस्तो धेर हेभी हुँदैन नि त। मासु सेकुवाहरूले पो अलिक गाह्रो पार्छ त। गाइज यो चाहिँ सुकुटी, तर अघि केटाहरूले हानिसक्यो आधी चाहिँ, अनि यो आधी चाहिँ मेरो भागमा छ। यो चाहिँ लास्टै छ यार, मजा आउँछ खानु। खानेलाई मात्रै थाहा हुन्छ कतिको मिठो छ भनेर। लसुन मात्रै छ,
छोडौँ न, अलिअलि त छोडौँ न,
लसुन मात्रै छ, कसरी छोड्नु? पैसा परेको चिज किन चाहिँ छोड्नु?
प्लेटै खानु न त्यसो भने, त्यो पनि प्लेट पैसा पछि परेको।
यो खान मिल्ने भए त फाल्टै कुरो, खान अलिक मिल्दैन नि त।
त्यसो भए एउटा केही नछोड्नु ल।
खोर्सानी त छोड्छु, सक्दिनँ नि त। खाने चिज त खानु पऱ्यो नि त होइन?
खानु त चुप लागेर खानु त, अड्किन्छ उफ्रिँदा पनि खानु, पैसा परेको।
फेन्डा त तिम्रो हो नि त। 1.5 लिटर 2 लिटर एक्लै खाइसक्यो, बरु पानी खान्छु।
त्यसो।
ल गाइस अहिले चाहिँ हामी त्यहाँ खाइसकेर पनि त्यहाँ बसेर 2 घन्टा जति गफ हानेर पनि हामी चाहिँ अहिले निस्किसक्यौँ। अनि अहिले चाहिँ हामी बाटोमा छौँ। बेलुका भए पनि जस गाडीहरू आएर धुलो चाहिँ एकदमै उडाउँदैछ। झन् दिउँसो कस्तो उडाउँदैछ त्यो तपाईँहरूले देखिसक्नु होला, त्यो त मैले भनिराख्नु पनि पर्दैन। अहिले चाहिँ हामी घर लाग्दैछौँ। अनि यो भ्लगलाई चाहिँ यहीँ व्यवस्था गर्नुपर्छ होला कुद्दा कुद्दै क्या। अब कति त कति टाइम गएर जस लु गाइज अब चाहिँ मैले भिडियो सकेँ भनेर बनाउँछु, कहिले कहाँ बनाउँछु। आज चाहिँ बाइकमा हिँड्दा हिँड्दै मेरो लियोमा हिँड्दा हिँड्दै यो भ्लगलाई चाहिँ यहीँ व्यवस्था गर्छु। Thank you so much for watching. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, जे जे गर्नुभएको छैन त्यो गर्नु होला। यो भ्लगलाई चाहिँ यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ। आजलाई चाहिँ bye bye, take care, see you in next vlog होइन, भोलिको भ्लगमा।